धनगढी उपमहानगरपालिका वडा नम्बर ८ मा करिब १ किलोमिटर सडक मिचिएको छ। धनगढी ८ को पाउरोटी फ्याक्ट्रीदेखि नरुवा नालासम्मको सडक अतिक्रमणमा परेको हो। धनगढी गाउँको मुस्कान टोलदेखि घुइयाघाट जाने पुरानो सडकमा स्थानीयले खेत तथा घर निर्माण गरेका छन्। धनगढी गाउँको मुस्कान टोलदेखि नरुवा नालासम्मको सडक बाङ्गोटिङ्गो भएकाले 2036 सालमा स्थानीयहरूसँग सहमति गरेर धनगढी नगर पञ्चायतले सडक सिधा नक्साङ्कन गरेको थियो। नयाँ सडकमा जसको जग्गा परेको छ उनीहरूलाई पुरानो सडक उपभोग गर्ने मौखिक सहमति भएको थियो। तत्कालीन धनगढी नगर पञ्चायत प्रमुख छेदालाल चौधरी र वडा अध्यक्ष दिनानाथ भट्टले पुरानो सडक भोगचलन गर्न पाउने भन्दै नयाँ सडक खोलेको भलमन्सा समेत रहेका भज्जी राणाले बताएका छन्। भज्जी राणा लगायत स्थानीय नारद राणा, सूर्यप्रसाद चौधरी, ताराप्रसाद चौधरी, रामदिन राणा, देवसिंह राणा, पुरन राणा, बालकिशन राणा, भल्लुदेवी राणा, रामसमझ राणा, रोना राणा, रामदासी थारुनी, प्रेम चौधरी, धनीराम राणा, लालसिंह राणा, राजाराम राणा, प्रसाद राणा, फिरङ्गी राणा र मानसिंह राणाले पुरानो सडक भोगचलन गरिरहेका छन्। उनीहरूले नयाँ सडकमा आफूहरूको जग्गा गएकाले पुरानो सडक भोगचलन गरेको बताएका छन्। 2036 सालमा सडक सिधा बनाउँदा आफूहरूलाई सर्वे नापी हुने बेला पुरानो सडक नाममा हाल्ने मौखिक सम्झौता भएको भज्जी राणाको दावी छ। तर सरकारी बाटो कुनै पनि व्यक्तिको नाममा दर्ता गर्न कानुनले भने छुट नदिएको नापी कार्यालय धनगढीका प्रमुख जनकराज भट्टले बताएका छन्। नापी कार्यालयले जारी गरेको नक्सामा पुरानो सडकलाई साबिकको सडक भनेर देखाइएको छ। नक्सामा सडक कायम भए पनि फिल्डमा भने केही भाग बाहेक पुरै सडक अतिक्रमित भएको छ। सडकमा खनेर खेती लगाइएको छ भने केही व्यक्तिले बाटोमै घर समेत निर्माण गरेका छन्।